हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, सालोम। आज चाहिँ तपाईहरुलाई एकदम स्वागत गर्न चाहन्छु। विशेष गरेर पोखराबाट आएपछि हामी परिवार चाहिँ मोमो बनाएर आज खानु लागेको छौँ। अनि मोमो खाँदै गर्दाखेरि चाहिँ आज हामी गफ गर्छौँ। मैले पोखरामा गएर के के खाएँ, कहाँ कहाँ गएँ भनेर हामी टेबलमा बसेर मजाले गफ गर्छौँ। उनीहरूलाई लोभ्याउँछौँ, उनीहरूलाई चाहिँ के भन्छ, मैले चाहिँ यस्तो गरेँ भनेर है, जस यसो गफसफ हामी गर्छौँ मोमो खाँदै। सो हेर्नुहोला, अब त्यति आवाज त सुनिँदैन होला, तैपनि हामी यसो गफ गरेको भिडियो चाहिँ हामी गर्छौँ। ओके,
त्यो पनि खाजाहरू जुटाउनु भएको छ, आशिष गर्नुभयो, धन्यवाद जुटाउनु भयो, धन्यवाद। खाएर आएको सबै वचनहरूले तपाईँलाई महिमा होस् येशू प्रभुको नाममा, आमेन।
केएफसी के खाएको भन न, यो बर्गर केएफसी।
नखाने। अचार यति हो, अचार यति हो।
के भयो? के त्यस्तो जाडो मैले पनि खाएको भन्दा सुषमा
याद आयो कि
के
दिदीको घरमा हुँदा उता खाएको थिएँ कि, अनि कस्तो मिठो हुन्छ नि त अनि
के चाहिँ
केएफसी
केएफसी।
हो र?
होइन होला, तिमीहरू केएफसी खाएको होइन होला,
यहाँ छ त,
के केएफसी होला यो?
यहाँ ट्याक्क पक्नु न,
कस्तो ट्याक्क, लु ट्याक्क राख्नु ले, पक्नु ल, पक्नु ल,
यहाँ राख्नु त्यो भाँडा।
सुषमा केएफसी नै खाएको हो त?
हालिदिउँ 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 न, खाऊ न
होइन होला, कुन ठाउँबाट ल्याएको केएफसी भन त?
खायो हुँदैन।
एउटा।
लभी मलबाट हो भने चाहिँ केएफसी नै हो।
खै त्यो भरपुतीको ल्याउनु भएको रहेछ अनि त्यो।
ए त्यसो भए त लोकल होला त्यो।
के केएफसी? के केएफसी चाहिँ हुँदैन होला है।
र
रबिन दाइले बनाएर खुवाउनु भएको थियो हामीलाई एकचोटि।
त्यो त झन् डबल केकेएफसी।
होइन, त्यो
त्यो त जेकेकेकेएफसी। नेपालमा दुई ठाउँ मात्रै छ अरे, त्यो लास्टै महँगो हुँदो रहेछ।
एकचोटि त्यो डोना थापाले कसलाई पो खुवाउन लगेको थियो नि त्यो बच्चाहरूलाई, त्यो पनि ओरिजिनलै होला।
छवटा यत्रो यत्रो चोक्टा, तिनवटा बर्गरको 2700। कतिमा पनि ल्याउँछ।
मैले जेसनमा पेटमा हुँदा है त्यो लगाउनुहोस् न, खाऊँ न खाऊँ न भनेको।
जेसन पेटमा भयो खाएको भए अहिले पनि त्यसले केएफसी भन्छ।
कम्ता खानु मन लाग्यो, कम्ता खानु मन लाग्यो होइन,
ओहो यहाँ
खाऊ न, किन खाऊ न, यहाँ छ, खाऊ कि
अचार चाहिँ चोखेन।
ए ए यहाँ पनि छ।
लिनु न हौ।
भयो कि यहाँ पनि छ, नखाए खानु
पोखरा चाहिँ लास्टै सफा ठाउँ यार।
पोखरा जानु पऱ्यो। त्यो त वा हो, वा।
के थाहा कहिले चर्च राम्रो बनायो,
म दिनुहोस् न, यो खान्छु ल, तपाईँ यो खानुहोस् न।
तर डरलाग्दो पनि छ।
है भाँसिनु सक्छ भने त्यो सुन्दा चाहिँ फेरि नजाउँ नजाउँ लाग्छ
गर्मी पनि छ, अहिलेसम्म गर्मी छ।
है। त्यो हिमालयन ठाउँमा पनि कस्तो गर्मी हुँदैन नि।
ए बिहान नुहाउँदा पनि पसिना।
त्यत्रो हिमाल देख्छ है त्यहीँ। ल
अनि पहिला त मङ्सिरमा जाँदा त कम्ता त चिसो थिएन, अहिले चाहिँ कस्तो थिएन।
अनि अहिले कार्तिकै छ नि त,
होइन, अलिअलि भए पनि गर्मी त जाडो त हुनुपर्ने नि। मङ्सिरमा जाँदा कति साह्रो चिसो
थिएन चिसो
थियो।
थियो त तँलाई त्यस्तो लाग्यो। हामी चाहिँ 12 बजे राति म मिलाप अभिषेक त्यो यो के अरे फेवातालको छेउमा गएर फोटो खिचेर फर्केको, कसैलाई थाहा थिएन।
त्यो जानु नि दिन्थ्यो।
दिँदैन थियो। जब रुमको रुममै त्यो खाजा खाने बेला तल झऱ्यो, फेरिमा।
त्यो भएर जस्तो होला।
बिचरा मेरो छोरा बोक्रा मात्रै खान्छ
अनि एकचोटि चाहिँ एक फङ्गो घुम्यो, त्यही नि बाटो भुलिन्छ कि भनेर अलिकति मात्रै गराइदियो।
नेपाल त घुम्न पाउँदैन जस्तो लाग्यो।
है। झन् बिहान बिहान कसले एक साइड त घुम्ने घुमेकै
मर्निङ वाक
मोमो छ एउटा दिन त
होइन,
छ त छ।
छ, तर उसले बोक्रा निकाल्दै खाँदैछ एउटा त बोक्रा
चाइनिज खाना खायो, त्यसपछि के खाना खायो?
कोरियन खाना।
फर्स्टमा जाने दिन कोरियन खाना खायो, अनि त्यसपछि
तिलक सरले चपस्टिक खानुहुन्न भन्नु नहाल नहाल न, यहाँ छैन, खाइहाल्छु।
भोलिपल्ट चाहिँ हामी पन्जाबी खाना खाने भन्दैछ त्यहाँको पाहुनाहरूलाई फेरि।
जीवन सरलाई पर्छ त्यो खाना। जीवन सर खानुहुन्छ है नेपाली खानाहरू पनि, तर थोरै खानुहुन्छ, पचाउन गाह्रो हुन्छ कि उहाँलाई।
उसले खाने भने आउँछ भने खान्छ।
तर उसले बोक्रा बोक्रा निकाल्नु खानु।
यहाँ
बाबा हो नि यो।
छैन।
एकछिन खानु न, यो मोमो खानु खानुहोस्।
त्यो प्रजा दाइले घुमाइदिन्छु भन्दै थियो यार, जानै पाएन। सुरुदेखि नै भन्थ्यो कि त्यो दाइले, म तपाईँलाई
खाइदियो।
घुमाइदिन्छु भन्यो,
अँ
त्यो हेरौँ के भन्दा के भन्दा।
त्यता उता मेरो हात छ, त्यत्तिकै भयो। पानी पानी लिएर आउनु, उता छ, उता उता कोठामा छ। के गर्नु रिटो छैन। यता यता चर्चमा जानु त, चर्चमा।
त्यो सेतो बोतल हो, त्यसमा त युनिसले जुठो हाले जस्तो लाग्यो।
सेतो बोतल
त्यो चर्चमा राखेको जेसनको।
उसको तान्ने बोतल त्यहाँ चर्चमा छैन।
के छ
अनि कस्तो त्यस्तो मान्छे जुठा
नचल, नछुनु है छोरो, नछुनु,
हाले जस्तो लाग्यो त्यो पछाडि, त्यो मम्मीको पछाडि बसेर।
नछुनु नि छोरो, नछुनु नि।
छिटो जानु न। म डरले के भइसक्यो।
सरी गर, सरी गर,